यसको शब्दार्थ, अनुवाद र तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार रहेको छ। भगवानले अगाडि भन्नुभयो, हे ऋषिवर, हे प्राणीहरूका नायक, जसले मेरो आराधना गर्दै मेरो भक्तिमय सेवा गर्दछन्, विशेष गरी सारा कुराहरू मलाई नै अर्पण गरिदिने तिमी जस्ता व्यक्तिहरूका लागि नैराश्यताको कुनै प्रश्न नै उठ्दैन। तात्पर्य, यदि कसैसँग केही इच्छाहरू हुँदाहुँदै पनि भगवानको सेवामा लाग्दछ भने ऊ कहिल्यै दुखी हुँदैन। जो उहाँको सेवामा लाग्दछ तिनीहरूलाई सकाम एवं अकाम भनिन्छ। जो भौतिक सुख भोगका लागि भगवानको शरणमा जान्छन् तिनीहरूलाई सकाम भनिन्छ भने ती भक्तहरू जोसँग कुनै पनि इन्द्रिय तृप्तिजन्य भौतिक इच्छाहरू छैन तर स्वाभाविक प्रेमवश उहाँको सेवामा लाग्दछन् भने तिनीहरूलाई अकाम भनिन्छ। सकाम भक्तहरू चार कार्यमा विभाजित छन्, जो दुखी छन्, जो धनको खोजीमा छन्, जो जिज्ञासु छन् र जो ज्ञानी छन्। कसैले शारीरिक तथा मानसिक उद्विग्नताका कारण भगवानको पूजा गर्दछन्, कसैले पैसाको अभावका कारण भगवानको पूजा गर्दछन्, कसैले उहाँलाई जस्ताको तस्तै जान्ने जिज्ञासाले उहाँको पूजा गर्दछन् भने कसैले आफ्नो खोजमूलक कार्य तथा ज्ञानद्वारा दार्शनिकले जसरी भगवानलाई जान्ने इच्छाले उहाँको पूजा गर्दछन्। यी कुनै पनि वर्गका मानिसहरू निराश हुँदैनन्। यी सबैलाई आफ्नो पूजाको अभिष्ट फल प्राप्त हुन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। त फेरि पनि यहाँहरू सबैजनालाई स्वागत गर्दछु यो प्रातःकालीन श्रीमद् भागवतममा। त विशेष गरेर भगवान श्री राधा गोविन्दहरिको विशेष अनुकम्पा हामी सबैहरूमाथि र त्यसमा पनि श्रील प्रभुपादजीको विशेष कृपाले गर्दा हामीहरूलाई मानव जीवनको सर्वोत्तम लाभ सत्सङ्ग श्रीमद् भागवतमको माध्यमबाट नित्य प्राप्त छ। र श्रीमद् भागवतममा मुचुकुन्द महाराजले भन्नुहुन्छ, मनुष्य जीवनको सबैभन्दा ठुलो प्राप्ति के हो त, लाभ के हो त भन्दा उहाँ भन्नुहुन्छ सत्सङ्ग। सत्सङ्ग यो नै सबैभन्दा ठुलो लाभ हो। मुचुकुन्द महाराज भन्नुहुन्छ, जब जीवको यो संसारबाट मुक्ति प्राप्त गर्ने समय आउँछ नि, तब मात्रै उसलाई सत्सङ्गको प्राप्ति हुन्छ। सबैलाई सत्सङ्गको प्राप्ति हुँदैन। सत्सङ्ग भनेको के हो? सतको सङ्ग गर्ने। सत सत्य वस्तु जो भगवान श्री कृष्ण स्वयं हुनुहुन्छ र श्रीमद् भागवतमको माध्यमबाट उहाँको सङ्ग गर्ने अवसर हामीलाई प्राप्त छ। त यो सत्सङ्गबाट के हुन्छ त भन्दा परावरेषु त्वयि जायते मति, भगवानमा मति लाग्छ। यो सत्सङ्गबाट भगवानमा मति लाग्छ। सारा खेल मतिको नै छ। हेर्नुहोस्, मति भनेको मन। सबै खेल संसारको सबै मनको खेल हो। हामीले संसारमा जे पनि देखिरहेका छौँ, जे पनि अनुभव गरिरहेका छौँ, जे पनि भोग गरिरहेका छौँ, जे पनि त्याग गरिराखेका छौँ, यो सबै कुरा के को खेल हो? यो सबै मनको खेल हो। मनले कुनै वस्तुलाई ग्रहण गर्छ त्यही भोग हो, मनले कुनै वस्तुलाई त्याग गर्छ त्यही त्याग हो, सन्यास हो। त्यही कुरा सबै खेल मनकै छ। अब अनादिकालदेखि बिग्रिएको यो मन, अनन्तकालदेखि बिग्रिएको यो मन सधैँ विषयलाई ग्रहण गर्ने, यो मन सप्रिएर कसरी भगवानमा लागोस्, यही नै हाम्रो सरकारको विषय हो। हामीले जुनसुकै विषयमा चर्चा गरे तापनि भागवतममा अनेकौँ वक्ताहरूले अनेकौँ विषयहरूमा चर्चा गर्नुहुन्छ, जुनसुकै विषयमा चर्चा गरे तापनि हाम्रो अन्तिम उद्देश्य के हो त भन्दा यो मन कसरी भगवानमा लाग्ला। गीतामा पनि भगवानले यही कुराको निर्देश गर्नुभएको छ, मनमना भव मद्भक्तो, मनमा मेरो चिन्तन गर सधैँ। मन सर्वप्रधान वस्तु हो। यदि यो मन भगवानको भक्ति कार्यमा थोरै मात्रामा भए पनि यदि राजी भएको छ भने ठुलो कुरा हो। बिहान उठेर मङ्गलारती आएर भगवानको दर्शन गर्नलाई यो मन राजी भइरहेको छ, थोरै पनि नाम जप गर्नलाई यो मन राजी भइरहेको छ भने त्यो जीवको काम बन्छ यही जन्ममा, ठुलो आशा छ। तर मन यो मति नै भगवानमा लाग्दैन। प्रहलादजीले भन्नुहुन्छ, मतिर्न कृष्णे परत स्वतोवा मिथो विपध्येत गृहवर्तानम अदान्त गोभीर विशताम तमिश्रम पुनः पुनश्चर्वित चर्वणानम। यो मति नै कृष्णमा लाग्दैन, सबै ठाउँमा लाग्छ तर कृष्णमा लाग्दैन मति, हैन? त यो सत्सङ्गको माध्यमले के हुन्छ भने मति हाम्रो सती भएर भगवानमा लाग्छ। स्यान मुकुन्दे मति सती भनेको छ। मुकुन्दमा हाम्रो यो मति सती भएर लाग्न थाल्छ। यही सत्सङ्गको प्रभाव हो जुन श्रील प्रभुपादजीको विशेष अनुकम्पाले गर्दा हरेक दिन हामीलाई श्रीमद् भागवतको माध्यमबाट प्राप्त छ र यसलाई विशेष सदुपयोग गर्न सक्नुपर्छ। हामीले सत्सङ्गमा सुनेको कुराहरू, बुझेको कुराहरूलाई मनन गरेर जीवनमा उतार्ने प्रयास गर्नु हामीहरूको परम कर्तव्य बन्दछ। त यहाँ प्रसङ्ग के चलिराखेको छ अहिले श्रीमद् भागवतमा भने तेस्रो स्कन्ध चलिराखेको छ, कर्दम मुनिको कथा चलिराखेको छ। महर्षि कर्दम मुनि ब्रह्माजीको पुत्र हुनुहुन्छ, मानस पुत्र हुनुहुन्छ। उहाँ तपस्या गर्न जानुभयो। किन जानुभयो तपस्या गर्न भन्दा ब्रह्माजीले भन्नुभयो, हे पुत्र, वास्तवमा मैले अहिले तपस्वी ऋषिहरूको सृष्टि गरिरहेको छैन। मेरो अहिले एउटा सरोकारको विषय के हो भने भगवानद्वारा मलाई प्रजाहरूको सृष्टि गर्ने आदेश प्राप्त छ। भगवानले मलाई आदेश दिनुभएको छ कि प्रजाहरूको सृष्टि गर्नु, यो सृष्टिको विस्तार गर्नु। त्यसैले म चाहन्छु तिमीले पनि विवाह गरेर सृष्टिको विस्तार गर्नु, गृहस्थ आश्रममा प्रवेश गर्नु। अब यो आदेश प्राप्त भइसकेपछि कर्दम मुनि तपस्या गर्न जानुहुन्छ। त भागवतमका पूर्व श्लोकहरूमा त्यहाँ के बताइएको छ, सरस्वती नदीको तटमा बसेर 10,000 वर्ष तपस्या गर्नुभयो। यो सरस्वती नदी बद्रीका आश्रम क्षेत्रमा पर्छ, त्यसैले सम्भवतः महर्षि कर्दमजीले बद्री क्षेत्रमा तपस्या गर्नुभएको थियो। 10,000 वर्ष तपस्या गर्नुभयो के को लागि भन्दा मलाई मेरो योग्यता अनुसारको पत्नीको प्राप्ति होस् भनेर तपस्या गर्नुभयो। भगवानसँग माग्दै हुनुहुन्छ। हेर्नु, यही हो श्रीमद् भागवतमको विशेषता। श्रीमद् भागवतमको विशेषता के हो? अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। यदि कोही व्यक्ति अकाम छ, केही कामना छैन उसको, अकाम सर्वकाम अथवा सम्पूर्ण कामनाहरू छन् उसको, अथवा मोक्षकामी छ, मोक्षको इच्छा गर्छ भने पनि त्यो व्यक्तिले भगवानकै भक्ति गर्नुपर्दछ भनेर भागवतमको निर्णय हो। त हामीलाई जीवनमा यदि केही भौतिक वस्तुहरू चाहियो भने हामीले कोसँग गएर माग्ने त? कोसँग गएर माग्ने? भगवानसँगै माग्नुपर्छ। हामीहरू भगवानप्रतिको एउटा बच्चा जस्तो शरणागत हुनुपर्छ। बच्चाले जसरी केही वस्तुहरू आवश्यक पर्यो भने गएर आफ्नै मातापितासँग गएर माग्छ उसले, होइन? अरूसँग गएर माग्दैन, आफ्नै मातापितासँग माग्छ, ढिपी गरेर माग्छ। त्यसै गरेर भक्तले पनि अकाम हुनु त जरुरी छ नै, भगवानको सन्तुष्टि बाहेक, भगवत भक्ति बाहेक अरू केही पनि चिजहरू माग्नु त हुँदैन। तर यदि जीवनमा कहिलेकाहीँ जीवन चलाउनको लागि व्यवहारिक सत्तामा हामीलाई अनेकौँ वस्तुहरूको आवश्यकता पर्ने हुन्छ, बुझ्नुभयो नि? आवश्यकता पर्छ भनेपछि आवश्यकता पर्छ। अब त्यो वस्तुको आवश्यकता छ भने हामीले भगवान्सँग नै याचना गर्नुपर्छ त्यो कुराको। सिधै परमहंस जस्तो बनेर अकाम बनेर बस्नु पनि उचित हुँदैन कहिलेकाहीँ। त भौतिक वस्तु चाहियो भने पनि भगवान्सँगै माग्नु पर्दछ।
जसरी कर्दम मुनिलाई पत्नीको आवश्यकता थियो, कर्दम मुनि स्वयं संसारदेखि परम विरक्त हुनुहुन्थ्यो, शरीर संसारदेखि वैराग्य थियो जसको, त्यस्तो व्यक्तिलाई अब उहाँको अनुरूपको पत्नीको आवश्यकता पर्छ नि। त्यो पत्नी कसले मलाई प्रदान गर्न सक्छ त? अब आफै खोज्दै जाने कुरो त भएन, हैन, दुलै खोज्दै जाने कुरो भएन। त्यसैले उहाँले भगवानको आश्रय लिएर भगवानको तपस्या गर्न थाल्नुभयो र एउटा पत्नी प्राप्तिको लागि 10,000 वर्ष तपस्या गर्नुभयो। त यहाँ प्रभुपादजीले तात्पर्यहरूमा यी कुराहरूको चर्चा गर्नुभएको छ। विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन्, आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी, यी चार प्रकारका व्यक्तिहरूले भगवानको भक्ति गर्दछन्। त भगवानसँग यदि हामीले भौतिक वस्तु माग्यौँ भने के हुन्छ त्यसको परिणाम, र देवताहरूसँग भौतिक वस्तु माग्यौँ भने त्यसको परिणाम के हुन्छ, यो दुईटा बुझ्नु जरुरी छ। यदि भगवानसँग कर्दम मुनिले राम्रो पत्नी माग्नुभयो, भगवानले दिनुहुन्छ, अवश्य पनि दिनुभयो। त त्यही राम्रो पत्नी भागवतमै बताएको छ, यदि सुन्दर पत्नी कसैलाई चाहिन्छ भने कसको पूजा गर्नु रे? याद छ हजुरहरूलाई कसको पूजा गर्नु भनेको छ द्वितीय स्कन्धमा? उमादेवीको पूजा गर्नु भनेको छ, शिव पार्वतीको पूजा गर्नु भनेको छ। त देवी पार्वतीको पूजा गर्नाले असल योग्य पत्नीको प्राप्ति हुन्छ, बुझ्नुभयो? यो सिद्धान्त थाहा हुँदाहुँदै पनि महर्षि कर्दमजीले शिवको आराधना नगरिकन भगवानकै आराधना गर्नुभयो। यसको तात्पर्य के हो त? भगवान शिवले हामीलाई दिनु र भगवान श्रीकृष्णले हामीलाई दिनुमा फरक के छ? देवी देवताले भौतिक चिज दिनु र भगवानले भौतिक चिज दिनुमा हामीलाई फरक के छ भन्दा, देवी देवताहरूले दिएको भौतिक वस्तुबाट हामीलाई संसारमा वैराग्य हुँदैन। यदि कुनै देवी देवताको आराधना गरेर हामीले प्राप्त गरौँला, केही पुत्र प्राप्त गरौँला, सन्तान नहुनेले देवी देवताको आराधना गरेर सन्तानको प्राप्ति गर्ला, धन सम्पत्ति नहुनेले देवी देवताहरूको आराधना गरेर धन सम्पत्ति प्राप्त गर्ला, तर यसरी देवी देवताहरूबाट प्राप्त हुने वस्तुमा व्यक्ति जीवन पर्यन्त आसक्त भएर बस्छ। त्यो वस्तुहरूमा वैराग्य आउन सक्दैन उसलाई। तर यदि भगवानले हामीलाई भौतिक चिज दिनुभयो भने पनि यसरी दिनुहुन्छ ताकि प्रकारान्तरमा उसले त्यो भौतिक वस्तुहरूबाट वैराग्य प्राप्त गर्छ। जीवनको अन्तिम अवस्थामा उसले वानप्रस्थ आश्रमलाई स्वीकार गर्छ। यही हो भगवानबाट प्राप्त हुने वरदानको विशेषता। त्यसैले हामी देख्न सक्छौँ महर्षि कर्दम मुनिले देवहूति जस्तो परम सुन्दरी पत्नीलाई प्राप्त गरेर पनि अन्तिम अवस्थामा उहाँले वैराग्य धारण गर्नुभयो। त्यसै कारणले गर्दा हामीले भगवानसँग नै माग्नुपर्छ सबै कुराहरू, कुनै पनि। यही हो अनन्य वैष्णवताको परिचय के हो? हाम्रो आचार्यहरू भन्नुहुन्छ, अन्य देवान्तरहरूको आश्रयलाई छोडेर जसले केवल भगवत आश्रय मात्रै स्वीकार गर्छ उही अनन्य वैष्णव हो। जीवनमा आएको समस्याहरूको समाधान गर्नको लागि पनि जसले देवी देवताहरूको अगाडि गएर हात फैलाउँदैन, उसले भगवान्कै अगाडि माग्छ, ल भगवान् म हजुरको हो, मलाई यो चाहियो, अब दिनुहोस्, तपाईँ बाहेक अरू कोही त छैन मेरो जीवनमा, हजुर नै हुनुहुन्छ, त्यसैले मलाई यो वस्तु प्रदान गर्नुहोस्। यही हो वैष्णवताको लक्षण। अनि जब भगवान्ले दिनुहुन्छ यथायोग्य समयसम्म त्यो विषय भोग पनि रहन्छ र उचित समय आइसकेपछि त्यसबाट वैराग्य पनि प्राप्त हुन्छ। यो भगवान्बाट प्राप्त हुने वरदानको विशेषता हो। त आज यहाँ मैले टपिक के लिएको थिएँ भन्दा, के गृहस्थ आश्रम बन्धन हो? जब व्यक्ति हाम्रो वैदिक शास्त्रहरूमा ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास चार आश्रमहरूको उल्लेख गरिएको छ र हाम्रो धर्मलाई पनि वर्णाश्रम धर्मको नामले चिनिन्छ, वैदिक वर्णाश्रम धर्म, वर्णाश्रम धर्म। र ब्राह्मण, क्षेत्री, गृहस्थ, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र, यो चारवटा वर्णहरू भए। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास चारवटा आश्रमहरू भए। अब यो प्रश्न हुन सक्छ, कुन वर्णको व्यक्तिले कुन आश्रम स्वीकार गर्ने हो त? यो प्रश्न आउँछ नि। ब्राह्मणले कुन आश्रम स्वीकार गर्ने, क्षेत्रीले कुन आश्रम स्वीकार गर्ने, वैश्यले कुन आश्रम र शूद्रले कुन आश्रम स्वीकार गर्ने हो, यो कुराको पनि चर्चा गरिएको छ शास्त्रमा। र यो कुरा आजको समयमा बुझ्नु नितान्त जरुरी छ वास्तवमा। त महर्षि वेदव्यासजी वामन पुराणको पूर्वार्धमा यो विषयको विस्तृत चर्चा गर्नुभएको छ। कुन वर्णको व्यक्तिले कुन आश्रम स्वीकार गर्ने हो? यस्तो होइन कि सबैलाई एउटै खाल्टोमा हाल्ने, सबैलाई अनि पुर्ने, त्यस्तो होइन। कुन वर्णको व्यक्तिले कुन आश्रम स्वीकार गर्यो भने ऊ सुखी साथ रहन सक्छ भन्ने कुराको चर्चा गरिएको छ। त उहाँ भन्नुहुन्छ, ब्राह्मणहरूको लागि ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास चारै आश्रम स्वीकार गर्नुपर्दछ ब्राह्मणहरूले। केवल ब्राह्मणले मात्रै ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास यो चार आश्रम स्वीकार गर्नुपर्छ। यस्तो किन, म पछि चर्चा गर्छु यसको बारेमा। र क्षेत्रीयहरूको लागि उहाँ भन्नुहुन्छ, क्षेत्रीयहरूले ब्रह्मचारी, गृहस्थ र वानप्रस्थ यो तीनटा आश्रम मात्रै क्षेत्रीयहरूको लागि विधान छ। सन्यास क्षेत्रीयहरूको लागि विधान गरिएको छैन। त्यसैले हजुरहरूले भागवतमको राजा महाराजहरूको चरित्र हेर्नुहोस्, सन्यासको प्रकरण कहीँ देखिँदैन। सबैजनाले अन्तिममा गृह त्याग गरेर वानप्रस्थ लिनुभएको चरित्र देखिन्छ क्षेत्रीय राजाहरूको। र ब्राह्मण क्षेत्रीय वैश्यहरूको लागि ब्रह्मचारी र गृहस्थ, वानप्रस्थ र सन्यास वैश्यहरूको लागि पनि छैन, ब्रह्मचारी र गृहस्थ मात्रै। र शूद्रको लागि केवल गृहस्थ आश्रम मात्रै, उसलाई ब्रह्मचारी पनि छैन, वानप्रस्थ पनि छैन, सन्यास पनि छैन। यस्तो किन त भन्दा सबै आश्रमहरूमा परम तपस्याले जीवन बिताउनु पर्ने हुन्छ। ब्रह्मचारी आश्रम, मैले ब्रह्मचारी मतलब यहाँ वैदिक ब्रह्मचारी आश्रमको कुरा गर्दैछु, जसमा अष्टाङ्ग मैथुन त्यागको वर्णन गरिएको छ। ब्रह्मचारी मतलब के हो? जसले अष्टाङ्ग मैथुनको त्याग गरेको छ त्यसलाई ब्रह्मचारी भनिन्छ। याज्ञवल्क्य आदि स्मृतिहरूको अनुसार अष्टाङ्ग मैथुनमा केली, वार्ता, सम्भाषण र स्मृति यिनीहरू पनि पर्छन्। जसले सपनामा पनि स्त्री दर्शन गर्दैन उसलाई ब्रह्मचारी भनिन्छ। जसले स्त्रीसँग वार्ता पनि गर्दैन, हाँसो मजाक पनि गर्दैन, यदि ब्रह्मचारी भएर स्त्रीसँग हाँसो मजाक गर्छ, दोहोरो अर्थ लाग्ने कुराहरू गर्दै हाँसो मजाक गर्ने बानी हुन्छ नि हाम्रो, होइन? यो सबै गर्नाले त्यो ब्रह्मचारी रहँदैन। मैले वैदिक ब्रह्मचारीको कुरा गर्दैछु है। हाम्रो ब्रह्मचारी इन कृष्ण कन्सियसनेस अलिकति फरक छ कुरा। त महर्षि याज्ञवल्क्य भन्नुहुन्छ अष्टाङ्ग मैथुन त्याग गर्ने व्यक्तिलाई ब्रह्मचारी भनिन्छ। र यो यस्तो किसिमको संयमित जीवन केवल ब्राह्मण र क्षेत्रीयहरूले मात्रै बिताउन सक्छ। संयमित जीवन, उनीहरूको इन्द्रियहरू नियन्त्रण हुन्छन्, त्यसैले उनीहरूको लागि मात्रै यो ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास यो सब तपस्यामय जीवन स्वीकृत गरिएको छ। शूद्रलाई केवल गृहस्थ मात्रै भनियो। किन? किनकि शूद्रहरूको इन्द्रियहरू नियन्त्रण हुँदैनन्, मनहरू संयमित हुँदैन उसको, त्यसैले उसले ब्रह्मचारी जीवनमा रहेर पनि जीवन यापन गर्न सक्दैन, वानप्रस्थ सन्यासको त कुरै छोड्दैन। त्यसैले केवल गृहस्थमा रहोस् हो, केवल गृहस्थ आश्रममै रहेर उसले आफूभन्दा माथिका वर्णहरूको सेवा गरेर भगवत आराधना गर्दै उसले पनि परमगति प्राप्त गर्न सक्छ। यस्तो प्रकारले विभिन्न वर्णको व्यक्तिहरूलाई विभिन्न आश्रमको व्यवस्था गरिएको छ। र अहिलेको वर्तमान समयमा हामीले जातिगत आधारमा भन्दा पनि हामीले गुणगत आधारमा स्वीकार गरेका छौँ हाम्रो आचार्य अनुसार। त जसको ब्राह्मणको गुण छ त्यस्तो व्यक्तिले चारै आश्रममा रहेर उसले आध्यात्मिक प्रगति गर्न सक्छ, चारै आश्रममा रहेर। त यसमा मैले अघि जुन बताएँ, यो वर्णको व्यक्तिले यो आश्रम, यो वर्णको व्यक्तिले यो आश्रम, यसमा हजुरहरूले गुणलाई आधार गरेर हेर्नुहोला हाम्रो कृष्ण कन्सियसनेस सिद्धान्त अनुसार। त यस्तो प्रकारले त कर्दम मुनि, महर्षि कर्दम ब्रह्माजीको पुत्र भएको हुनाले उहाँ जस्तो ब्राह्मण त को हुन सक्छ? त्यसैले उहाँलाई गृहस्थ आश्रममा जाने एउटा आदेश प्राप्त थियो, जसअनुसार उहाँले भगवत आराधना गर्नुभयो र भगवान प्रकट हुनुभयो। प्रकट भइसकेपछि भगवानले यहाँ के भन्दै हुनुहुन्छ त भन्दा, तिमी जस्तो व्यक्ति, मेरो आराधना गर्ने व्यक्तिको लागि, सबै कुरा मलाई अर्पण गरिदिने व्यक्तिको लागि नैराश्यताको कुनै प्रश्न नै छैन। मानव कर्दम मुनिको मनमा एउटा निराशा थियो कि म गृहस्थ आश्रममा गइसकेपछि म बन्धनमा फस्ने भएँ, जसलाई गृहमा अन्धकूपम भनिएको छ भागवतममै, जसलाई गृहस्थलाई अन्धकूप भनिएको छ, एउटा अँध्यारो कुवा जसमा खसेपछि व्यक्ति बाहिर निस्किनै सक्दैन, त्यस्तो अँध्यारो कुवामा खस्दैछु म भने म यो बन्धनमा किन जाने भन्ने कुराको एउटा नैराश्यता कर्दम मुनिको मनमा थियो। त्यसैले भगवानले भन्नुहुन्छ तिमीले चिन्ता गर्नु पर्दैन, तिमी जस्तो भक्तको लागि गृहस्थ बन्धन होइन। हेर्नु, शास्त्रमा जहाँ पनि गृहस्थलाई अन्धकूप भनिएको छ, बन्धनको कारण भनिएको छ, त्यो सबै विमुख प्राणीहरूको लागि मात्र भनिएको। जो भगवत बहिर्मुख छन्, विमुख छन्, त्यस्ता व्यक्तिहरूको लागि गृहस्थ एउटा बन्धन हो। जसले दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा निद्रया रियते नक्तम व्यवायन चवावय। जो व्यक्ति दिनमा केवल धन सम्पत्ति आर्जन गर्नको लागि खर्च गर्छन् आफ्नो दिनको समय, रात्रिको समय निद्रा र मैथुनमा खर्च गर्छन्, त्यस्ता व्यक्ति, त्यस्ता गृहस्थहरूको लागि नै के भनिएको हो? गृहम अन्धकूपम भनिएको हो। तर जो व्यक्तिले गृहस्थमा रहेर भगवत आराधना गरेर आफ्नो जीवन यापन गर्दछ त्यो व्यक्तिको लागि गृहस्थ कुनै बन्धन छैन, कुनै पनि बन्धन छैन त्यो व्यक्तिको लागि। यो प्रसङ्ग स्वयं भगवानले भन्नुभएको छ। जब हजुरहरूले चतुर्थ स्कन्ध अध्ययन गर्नुहुन्छ, चतुर्थ स्कन्धमा प्रचेताहरूलाई जब तपस्या गर्न पठाइएको थियो, 10,000 वर्ष जलमुनि रहेर तपस्या गरिसकेपछि भगवान शिवले उहाँहरूलाई उपदेश गर्नुहुन्छ र तपस्याको फलस्वरूप भगवान श्रीकृष्ण त्यहाँ प्रकट हुनुहुन्छ। प्रकट भइसकेपछि भगवान श्रीकृष्णले प्रचेताहरूलाई के भन्नुहुन्छ? प्रचेताहरू तिमीहरू सबैजना के गर्नु? गृहस्थ आश्रममा प्रवेश गर्नु। प्रचेताहरूले तुरुन्तै भन्नुहुन्छ कि गृहस्थ आश्रम त बन्धनको क्षेत्र हो, हामीहरूलाई किन यत्रो तपस्या गरिसकेपछि गृहस्थमा जान भन्नुहुन्छ भन्दा भगवानले त्यहाँ एउटा विशिष्ट कुरा भन्नुभएको छ। गृहस्व विशतम चापि पुंसाम कुशल कर्मणाम मद्वार्तया तया मानम न बन्धाय गृहमता। चतुर्थ स्कन्धको अध्याय 30 को श्लोक सङ्ख्या 19 अध्ययन गर्नुहोला, यो 4:30-19। त भगवानले भन्नुहुन्छ पुंसाम कुशल कर्मणाम, यदि व्यक्ति कुशल कर्म गर्नमा कुशलता छ भने व्यक्तिको न बन्धाय गृहमता, गृहस्थले बन्धन गर्दैन कहिले पनि। कुशल कर्म भनेको के हो? यदि कोही व्यक्ति गृहस्थ आश्रममा रहेर उसले भगवत आराधना गर्छ, भगवानलाई अर्पण गरेर प्रसाद ग्रहण गर्छ, कीर्तन गर्छ, हरेक दिन उसले नाम जप गरेको छ, सबैजना भगवानको सेवामा संलग्न छन् भने बन्धन कहाँ छ त्यहाँ? माया भन्ने चिज कहाँ छ? यो त हामीहरूको एउटा मानसिकता हो, यो त हामीहरूको एउटा मानसिकता हो कि हामीले भगवानको आराधनालाई एउटा देश विशेष काल क्षेत्रमा मात्रै सीमित गरेर देख्छौँ। यो हामीहरूको एउटा सङ्कीर्ण विचारधारा हो। तर भगवत आराधना सर्वत्र व्याप्त छ, सबैतिर गर्न सक्छ मान्छेले। हरेक व्यक्तिले हरेक आश्रममा रहेर भगवत प्राप्ति गर्न सक्छ। भगवानले सबै आश्रमहरूमा भगवानको प्राप्तिको अवसर बराबर मात्रामा दिनुभएको छ। यदि कोही व्यक्तिले यस्तो सोच्छ कि यो विशेष यो आश्रममा मात्रै भगवानको प्राप्तिको धेरै मौका छ भन्ने सोच्छ भने त्यो एउटा सङ्कीर्ण विचारधारा हो। यदि त्यस्तो हुन्थ्यो भने भगवानमा सापेक्ष र पक्षपातको दोष उपस्थित हुन्छ, जुन वैषम्य नैघृण्य न सापेक्ष तथा दर्शयति इत्यादि ब्रह्मसूत्रको विरोध हुन जान्छ। भगवानले कहिले पनि पक्षपात गर्नुहुन्न। तर यति मात्रै कुरा हो कि त्यो अवसरहरूलाई व्यक्तिले चिन्ने कि नचिन्ने, यति मात्रै कुरा हो। ब्रह्मचारी आश्रममा रहँदा व्यक्तिले के सोच्छ भने ओहो भगवानले मलाई यत्रो कृपा गरेर ब्रह्मचारी आश्रममा बास दिनुभयो, यत्रो मौका दिनुभयो भनेर उसले आफ्नो भजन साधन सेवामा वृद्धि गर्छ अनि उनीहरूले आध्यात्मिक जीवनमा प्रगति गरिराखेको हुन्छ। तर गृहस्थ आश्रममा आइपुग्दा व्यक्तिले के सोच्छ भने ल म फसेँ, अब फसेँ, अब गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो छ, फसेँ, सब बर्बादैको बर्बाद बर्बाद छ भन्ने सोच्छ उसले। अनि त्यो सोचेर उसले के गर्छ, आफूलाई तल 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 झार्दै जान्छ र साँच्चै बन्धनमा पर्छ। किन? मानसिकता उसको त्यस्तो भयो। उसको मानसिकता नै यो सेट गरिएको छ पहिलेदेखि कि गृहस्थ भनेको बन्धन हो, गृहस्थ बन्धन हो, त्यहाँ पुगेपछि मान्छे गयो, अब सक्यो, फिनिस्ड। यसरी सोचेर उसले पहिले दिमागमा सेट गरिसकेको छ। तर हामीले शास्त्र चक्षुबाट हेर्नुपर्छ। कुनै व्यक्तिको उमेरको परिपक्वताको आधारमा कसैले केही भन्दछ भने त्यो कुराहरूको हामीहरूसँग कुनै सरोकार छैन। हामीले शास्त्र चक्षुबाट हेर्नु जरुरी छ। कुनै व्यक्तिले आफ्नो जीवनयापन गरेको हुनसक्छ, उमेर धेरै बिताए पनि कतिपय व्यक्तिहरूको आध्यात्मिक क्षेत्रमा परिपक्वता नहुन सक्छ, केवल उमेरको परिपक्वता हुन सक्छ, बुझ्नुभयो नि? त्यसैले शास्त्र चक्षुबाट हेर्नुपर्छ। कुनै पनि आश्रममा रहेर भगवत प्राप्ति हुन्छ, यो कुरा लेखेर राख्नुहोस्। कुनै पनि आश्रममा, गृहस्थ आश्रममै रहेर पनि भगवत प्राप्ति हुन्छ, छोड्नुपर्ने जरुरी छैन यदि अनुकूलता छ भने। तर यदि प्रतिकूलता छ भने सन्यासलाई पनि छोडिदिनुपर्छ। सन्यास आश्रम लिएर पनि यदि भगवत स्मरण, भगवत सेवाको प्रतिकूल छ भने सन्यास के काम? ल विचार गर्नुहोस्, सन्यास के को लागि लिने हो? के को लागि सन्यास लिने हो हामीले? के गृहस्थ गाह्रो छ, त्यहाँ धेरै गाह्रो छ, सन्यास लिएपछि यति मुफत फ्रीमै रोटीहरू खान पाइन्छ, सम्मान पनि प्राप्त हुन्छ होइन। यहाँ गृहस्थमा त काम गर्नुपर्छ, अलि सन्तानहरू पाल्नु पऱ्यो, काम गर्नु पऱ्यो। यसो विरक्तको भेष धारण गऱ्यो भने अलिअलि सेवा गरेपछि, हरे कृष्ण गरेपछि बिहान बेलुका खान पाइन्छ भनेर गर्ने हो, सन्यास लिने हो? के को लागि सन्यास हो?
भगवानको सेवाको लागि सन्यास हो नि, भगवानको स्मृतिको लागि, भगवानको भक्तिको लागि हो। यदि त्यही सन्यास पनि यदि प्रतिकूल भइदियो भने त्यो सन्यासको के काम? त्यो सन्यासले मुक्त गर्छ मान्छेलाई? गर्दैन। यदि गृहस्थमा भगवत आराधना छ भने गृहस्थले बन्धनमा बाँध्छ? बाँध्न सक्दैन। बुझ्नुभयो नि? त्यसैले भगवत आराधना ब्रह्मचारी गृहस्थ वा वानप्रस्थो अथ भिक्षुक केशव आराधनम हित्वा नैव याति परम गतिम। महर्षिको वाणी हो यो, वेदव्यासजीको वाणी। चाहे ब्रह्मचारी होस्, चाहे गृहस्थ होस्, चाहे वानप्रस्थ होस्, चाहे सन्यासी होस्, केशव आराधनम हित्वा, भगवानको आराधनाले मात्रै भगवत प्राप्ति हुन्छ, अरू कुनै बाह्य अवस्था विशेषले भगवत प्राप्ति कहिले पनि हुँदैन। यो कुरा बुझ्नु जरुरी छ, बुझ्नुभयो नि? त्यसैले जुन आश्रममा रहेर पनि हामीले आश्रमको कर्तव्यलाई पालन गर्दै आफ्नो चित्त भगवानमा लगाउने, बस सार कुरा यति हो। महर्षि वेदव्यासजीले भन्नुहुन्छ, मैले यत्रो धेरै उपदेशहरू गरेँ पुराणहरूको माध्यमबाट, मान्छे कन्फ्युजनमा पर्न सक्छ, सार कुरा के हो त? त वेदव्यासजीले एक श्लोकमा भन्नुहुन्छ, म तिमीलाई सार कुरा भनिदिन्छु, धेरै यो लफडामा नपर्नु, धेरै सिद्धान्तहरूको चक्करमा नपर्नु, केही बुझ्नु जरुरी छैन, बस एउटा कुरा मात्रै बुझ, के? सोय सोय कर्मण्य अभिरतः कुर्यात् चित्तम जनार्दने एष शास्त्रोनुसारोक्ति किमन्नै बहुभाषितै। यो गरुड पुराणमा महर्षि वेदव्यासजी भन्नुहुन्छ, सोय सोय कर्मण्यभिरतः कुर्यात् चित्तम जनार्दने, आफ्नो आश्रममा रहेर आफ्नो सेवा कर्तव्य गर्दै चित्तलाई भगवान जनार्दनमा लगाउनुहोस्। एष शास्त्र अनुसारोक्ति, यही हो सार कुरा शास्त्रको। किमन्नैर बहुभाषितै, अरू धेरै भाषणहरूको प्रवचनहरूको के जरुरी छ? केही पनि जरुरी छैन, बस चित्त भगवानमा लगाउने, आफ्नो कर्तव्य गर्दै। यदि तपाईँ ब्रह्मचारी हुनुहुन्छ भने ब्रह्मचारी आश्रमको कर्तव्य गर्दै सेवापरायण रहँदै चित्त भगवानमा लगाउनु पर्यो। यदि चित्त भगवानमा छ भने काम बनिरहेको छ, ठिक छ कुरा। यदि चित्त मानिस प्रतिष्ठा, पूजा लाभ प्रतिष्ठा इत्यादि चिजमा गएको छ भने त्यो क्षेत्रले हामीलाई मुक्ति दिन सक्दैन, भगवत प्राप्ति गराउन सक्दैन। यदि तपाईँ गृहस्थ हुनुहुन्छ भने आफ्नो कर्तव्य पालन गर्नुहोस्, बालबच्चाको पालन पोषण गर्नेदेखि लिएर आफ्नो घर गृहस्थी चलाउने कार्यहरू सबै भगवत अर्पण गर्दै, यहाँ त्यही भन्नुभएको छ नि भगवान्ले, सबै कार्यलाई भगवत अर्पण गर्दै समर्पण गर्दै चित्तलाई भगवान्मा लगाउनुहोस्। मूल कुरा यो हो। हाम्रो चित्त कहाँ छ, मेन कुरा त्यहाँ हुन्छ क्या। यदि चित्त भगवान्मा लागेको छैन भने बडो गाह्रो छ, शङ्का छ त्यो व्यक्तिको भगवान्को प्राप्ति गर्नको लागि। सबै चिज गरेर पनि यदि चित्त भगवान्मा छैन भने शङ्का नै छ त्यो व्यक्तिलाई भगवान्को प्राप्ति हुन्छ कि हुँदैन। त गृहस्थ हुनुहुन्छ भने आफ्नो सबै कार्यहरू गर्दै भगवत अर्पण गर्दै इतः पूर्व प्राण बुद्धि धर्म आदि कारतो जाग्रत स्वप्न सुसुप्ति अवस्थासु मनसा वाचा कर्मणा हस्ताभ्याम पद्भ्याम उदरेण शिश्नम यदि स्मृतम यदुक्तम यत् कीर्तम तत्सर्वम श्रीकृष्ण अर्पणम भवतु स्वाहा। सबै चिजहरू जागृत स्वप्न सुसुप्ति अवस्थामा गरिएका सबै कर्महरू मनसा वाचा कर्मणा हस्ताभ्याम पद्भ्याम उदरेण शिश्न, मन वचन कर्म र हात खुट्टा र जनेन्द्रियबाट गरिएका सबै कर्महरूलाई पनि श्रीकृष्ण अर्पण गर्दै यदि गर्दै चित्त जनार्दनमा लाग्दै गयो भने बन्धन कहाँ छ? यो त व्यक्तिलाई लाग्छ कि त्यहाँ गएर काम गर्नुपर्छ भनेर गृहस्थ आश्रमलाई अलिकति तिरस्कार गर्ने गरेको देखिन्छ यो, हैन? अरू आश्रमहरू केही गर्नु पर्दैन, एकदम सजिलो छ, त्यहाँ गएपछि काम गर्नुपर्छ, लफडा छ भन्ने यस्तो हिसाबले हेरेको देखिन्छ प्रायः जसो। त यो एउटा सङ्कीर्ण मनस्थिति हो। यस्तो मनस्थितिले हामीलाई भगवत आराधना गर्न कहिले पनि सहयोग गर्दैन, बुझ्नुभयो नि? त सबै आश्रमहरू त पुराणान्तरमा के उल्लेख छ भने जो व्यक्तिले गृहस्थ आश्रम स्वीकार गर्छ भगवान लक्ष्मीनारायण उदेखि प्रसन्न रहनुहुन्छ, यस्तो कुराहरू उल्लेख छ। तर गृहस्थीमा रहनुको मतलब पनि के हो? गृहस्थीमा रहनुको मतलब पनि आश्रममा रहनु, आराधना गर्नु भगवानको, भगवानलाई केन्द्रमा राखेर सबै कर्महरू उहाँलाई समर्पण गर्दै यदि आराधना गरिन्छ भने बन्धन कहीँ छैन। यदि हामीले बन्धनको सत्ता मान्छौँ भने बन्धनै बन्धन छ। हेर्नुहोस् है, मायाको सत्ता मान्छौँ भने माया माया छ सबैतिर। यदि मायाको सत्तालाई नमानिकन केवल भगवत सत्ता मान्छौँ भने सर्वम खल्विदम ब्रह्म न्यानास्ति किञ्चन चिदचित लक्षणम सर्वम राधा कृष्णमयम जगत। के को सत्ता मान्छौँ हामीले? बस। एकपटक म वृन्दावनमा हुँदाखेरि एकजना साधुसँग प्रश्न गरेको थिएँ, महाराज यो माया भन्ने के हो, मायाको बारेमा बताउनुहोस् भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, हिन्दीमा उहाँले के भन्नुभयो भन्दाखेरि मायाका सत्ता मत मानो, प्रश्न ही मत करो मायाका।
केवल भगवानको प्रश्न गरौँ बस। यदि मायाको सत्ता मानेर मायाकै प्रश्न गर्छ, माया माया छ, सब माया, सब मायाको विलास हो यो जगत भनेको, सबै माया हो। जे पनि देख्छौँ नि, जहाँसम्म हाम्रो मनको गति छ त्यो सबै मायाको जगत हो। तर मायाको सत्तालाई तिरस्कार गरेर केवल भगवानको मात्रै चर्चा गर्छौँ, भगवानको मात्रै सत्ता मान्न थाल्यौँ भने भगवान नै भगवान मात्रै हुनुहुन्छ। यो केवल हाम्रो मनस्थितिको कुरा हो। त्यसैले भागवतममा महर्षि वेदव्यासजीले अनेकौँ श्लोकहरू लेख्नुभयो, तर सबैभन्दा उत्कृष्टतम श्लोक भागवतमको कुन हो त प्रश्न आउन सक्छ। एकादश स्कन्धमा महर्षि वेदव्यासजीले भन्नुहुन्छ सबैभन्दा महत्त्वपूर्ण श्लोक, भयम द्वितीय अभिनिवेशत स्यात् ईशात अपेत तस्य विपर्य अस्मृति। द्वितीय अभिनिवेश, भगवान बाहेक द्वितीय सत्ता मान्नाले के हुन्छ? बन्धन उत्पन्न हुन्छ उहाँ भन्नुहुन्छ। भगवान बाहेक अर्को मायाको सत्ता मान्यो नि, अनि बन्धन उत्पन्न भयो। अब माया मायाको कार्य, सबै माया माया एकदम, यतो माया ततो माया, यतो यतो माया यामी ततो माया, बहिर्माया हृदय माया, माया शरणम यम प्रपद्ये। बुझ्नु नि, मायाको सत्ता मान्नु सबैतिर माया, सब माया हो, अगाडि देखिएको वस्तु सबै माया हो वास्तवमा। तर भगवानको सत्ता मान्नुहोस्, इतो नरसिंह परतो नरसिंह, यतो यतो यामी ततो नरसिंह, माया खै त, बुझ्नु नि। अब तपाईँहरू भन्नु होला होइन यो त परमहंस अवस्थाको कुरा हो, यो त शुद्ध अवस्थाको, हाम्रो लेभल पुगेको छैन, यो डाइलगहरू हुन्छ नि प्रायः जसो, हाम्रो लेभल पुगेको छैन यस्तो भन्नु होला। त्यो कहिले पुग्ने हो लेभल? मरेपछि पुग्ने हो? जहिले मान्ने अहिले पुग्छ, अहिले मान्यता गर्नुहोस्, अहिले लेभल पुग्छ, सक्यो कुरा। प्रायः जसो मैले यही भन्ने गर्छु, एउटा स्त्रीले र एउटा पुरुषले एक अर्कोलाई श्रीमान श्रीमती किन मान्छ? मानेर मानेको होइन। विवाह गरे यसो सात फेरो लगाइदियो पण्डितजीले, ल आजदेखि श्रीमान श्रीमती भयो, श्रीमान श्रीमती हो। पहिला चिनेको पनि छैन, देखेको पनि छैन, भयो नि। मान्यताले चलिरहेछ नि, चलेको होइन मान्यताले। एउटा पुत्रलाई आफ्नो पुत्र किन मान्छ? मान्यताले। विदेशबाट छोराछोरी आउँदैछन् भनेपछि घर नै झलमल्ल हुन्छ पुरै, हुन्छ नि। किन? मान्यताले। मेरो छोरा आउँदैछन्, मेरो पुत्र आउँदैछन्, मेरो मान्यता भयो नि। हो त्यही मान्यता भगवान्मा गर्ने भन्ने कुरा हो। मान्यता गरौँ न, मानौँ न भगवान् मेरो हुनुहुन्छ, बस सक्यो कुरो। अब सबै कर्महरू उहाँकै लागि हुन थाल्छन्, जे पनि कर्म गर्छौँ उहाँकै लागि हुन थाल्छन्। त्यस्तो केही पनि गाह्रो कुरो छैन यो सबै बुझ्नलाई, बुझ्नु नि। तर माया यहाँ बिचमा माया साया हालिदिएर फिलोसफी, यो माइन्ड इन्टेलिजेन्ट यो सब अरे छोडिदिनुहोस्, यो केही पनि बुझ्नु जरुरी छैन, केही पनि बुझ्नु जरुरी छैन। यति मात्रै बुझ्नुहोस्, भगवान् मेरो हुनुहुन्छ, म भगवान्को हुँ। अब चित्त कसरी भगवान्मा लगाउँ मैले, बस सक्यो कुरो। अब हरेक कार्य यसरी गर्न थालौँ कि मेरो रति भगवान्तिर बढ्दै जाओस्, मेरो चित्त भगवान् श्रीकृष्णमा आकर्षण हुँदै जाओस्, सक्यो कुरा सबै। अब यो धेरै ज्ञान गुणको कुराहरू जरुरी छैन यसमा, बुझ्नुभयो नि। जब भक्त शरणागत हुन्छ सबै कर्महरूलाई भगवान्ले आफूमा स्वीकार गर्नुहुन्छ। यो प्रसङ्ग छ, जब विभीषणजी एकपटक एउटा गाउँमा जानुभएको थियो, एउटा गाउँमा घुम्न जानुभएको थियो, उहाँद्वारा झुकिएर एउटा ब्राह्मणको हत्या हुन्छ, ब्रह्म हत्या भयो उहाँबाट। त त्यो गाउँका मान्छेहरूले विभीषणलाई समातेर पुरै धुलाइ गर्छन्, एकदम पिटेर एकदम उहाँलाई चाहिँ गुफाभित्र थुनेर राखिदिन्छन्। अनि यो खबर उता अयोध्यामा पुग्छ। भगवान् श्री रामचन्द्रजीले यो खबर थाहा पाउनुहुन्छ कि विभीषण मेरो भक्तलाई पिटेर उहाँ थला पारेका छन्। तुरुन्तै भगवान् पुष्पक विमानमा चढेर त्यो गाउँमा पुग्नुहुन्छ। विप्रघोष नाम गरेको गाउँ थियो। त्यो गाउँमा पुग्नुहुन्छ। पुगेर उहाँले सोध्नुहुन्छ विभीषण कहाँ छन् भनेर। त सबै मान्छेले भन्छन् हजुरको यो विभीषणले एउटा ब्राह्मणको हत्या गर्यो, उसलाई पिटेर चाहिँ गुफाभित्र थुनिदिएका छौँ हामीले भन्दा भगवान्को आँखाबाट आँसु बग्छ। भगवान्ले के भन्नुहुन्छ कि हे प्रजाहरू, विभीषण मेरा अनन्य भक्त हुन्, मेरो शरणागत भक्त हुन्, त्यसैले उनीबाट केही यदि गल्ती हुन्छ भने त्यो मेरो गल्ती हो, ब्राह्मणको हत्या वास्तवमा मैले गरेको मान्नुहोस् र मलाई सजाय दिनुहोस्, मलाई पिटेर थुन्नुहोस् र विभीषणलाई मुक्त गर्नुहोस्। भगवान्ले हात जोडेर भन्नुहुन्छ सबैजनालाई, मलाई पिटेर गुफामा थुन्नुहोस्, विभीषणलाई छोडिदिनुहोस् हजुरहरू। जब भगवान्ले यो भन्नुहुन्छ, भगवान्को यो भक्त वत्सलता देखेर, भक्तहरूप्रतिको प्रेम देखेर सब मानिसहरू गदगद भएर तुरुन्तै भगवान्प्रति शरणागति गर्छन्। बुझ्नुभयो नि, जब हामीले भगवान्लाई आफ्नो मान्न थाल्दछौँ, जब भगवान्प्रति हाम्रो चित्त लाग्न थाल्दछ, सबै कर्महरूलाई भगवान्ले आफ्नो भनेर स्वीकार गर्नुहुन्छ। अब यसमा बिचमा माइन्डको खेल हो, यो सबै कुराहरू केही पनि नल्याएर आउनुहोस्, बस सबै कुराहरू सबै मनकै खेल हो, मन नै भगवान्मा लाग्नु सबैभन्दा ठुलो कुरा हो।
र जो व्यक्ति जुनसुकै आश्रममा रहेर पनि यदि भगवान श्रीकृष्णको नामको कीर्तन गर्छ, भक्ति गर्दछ, भक्तहरूको सेवा गर्छ भने त्यहीँ रहेर आफ्नो यथास्थानमा रहेर उसले भगवत प्राप्ति गर्छ। धेरै यो सिद्धान्तहरूको चक्करमा हामी पढ्नु जरुरी छैन, बुझ्नुभयो नि? आफ्नो मात्रै के उद्धार, यदि यो कलियुगमा त भगवान चैतन्य महाप्रभुको कृपाले गर्दा नामको सङ्कीर्तन गर्छ, यदि भगवान नामको कीर्तन गर्छ भने 21 कुलको उद्धार हुन्छ, उसको 21 कुलको उद्धार हुन्छ। महर्षि वेदव्यासजी भन्नुहुन्छ, अतीतान सप्तपुरुषान भविष्यान चतुर्दश नरस्तारयते सर्वान कलौ कृष्णेति कीर्तनात्। अतीतान सप्तपुरुषान, यदि कोही व्यक्तिले कलियुगमा कृष्ण नामको कीर्तन गर्छ भने अतीतान सप्तपुरुषान, उसको बितेका 7 कुलहरू, भविष्यांश चतुर्दश, भविष्यमा आउने 14 कुलका व्यक्तिहरूको उद्धार हुन्छ। बितेका 7 कुलहरू, भविष्यमा आउने 14 कुल, 14 र 7 कति भयो? 21 कुल। यसरी 21 पिँढीहरूको उद्धार हुन्छ कलौ कृष्णेति कीर्तनात्। यदि कोही व्यक्तिले कलियुगमा भगवान श्री कृष्णको नाम जप गर्छ, भगवान श्री कृष्णको कीर्तन गर्छ भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, बस यति सजिलो मार्ग चैतन्य महाप्रभुको कृपाले। केवल कृष्ण नामको कीर्तन गरौँ, नाम जप गरौँ, भक्तहरूको सेवा गरौँ। चैतन्य चरितामृतमा जब चैतन्य महाप्रभुले आफ्ना गृहस्थ भक्तहरूलाई भेट्नुहुन्थ्यो, यति कुरा भन्नुहुन्थ्यो, तुलसीको सेवा गर, कृष्ण नामको जप गर, वैष्णवहरूको सेवा गर, बस यही जन्ममा भगवत प्राप्ति हुन्छ। सक्यो कुरा। केही गाह्रो छ त यो कुराहरूमा? केही कठिनाइ छ? छ, कठिनाइ छ अलिकति। यही हो तपस्याको कुरा। सबै आश्रममा कठिनाइहरू छन्, तर गर्ने यति मात्रै कुरा हो। उहाँले चैतन्य महाप्रभुले भन्नुहुन्छ, तुलसीको सेवा गर, तुलसी महारानीको सेवा गर, भगवान नामको जप त भइ नै हाल्यो, अनि वैष्णवहरूको सेवा गर, गृहस्थहरूलाई भन्नुहुन्छ। यति गर्नाले तिमीले कृष्ण प्राप्ति गर्दछौ। जब रघुनाथ दास गोस्वामी भागेर जानुभएको थियो चैतन्य महाप्रभुलाई भेट्न, चैतन्य महाप्रभुले यति भन्नुभएको थियो कि मर्कट वैराग्य नाकर लोक दिखाइया यथायोग्य विषय भुञ्ज अनासक्त हया। सरल अर्थमा भन्नुपर्दा, हुन त यसलाई धेरै कुरो घुमाइफिराइ गरेर होइन, नित्यानन्द प्रभुलाई नभेटिकन जानुभएको थियो त्यसैले पठाउनु भयो, अनेकौँ कुराहरू आउँछ यसमा। तर सरल कुरा के हो भने चैतन्य महाप्रभुले एउटा सरल सिद्धान्त सिकाउनु भयो कि गृहस्थमा रहेर तिमीलाई गृहस्थको काम कर्तव्य गर्न गाह्रो भयो भन्दैमा हुन्छ नि, कहिलेकाहीँ गाह्रो हुन्छ अनि सब छोडेर जाउँ कि क्या भने जस्तो हुन्छ। त्यसरी छोड्ने त्यो कुरा होइन। रुखमा फल पाकेपछि आफै खस्छ तल, रुखको सम्बन्धलाई आफै तोड्छ फलले, हो कि होइन? रुखमा फल पाकेपछि कसैले खसाल्नुपर्छ त्यसलाई? आफै खस्छ। त्यस्तै गरेर गृहस्थ रूपी रुखमा रहेर हामी भक्ति गर्दै पाक्न थाल्छ नि, जब भक्ति परिपक्व हुन्छ आफै छुट्छ गृहस्थ बन्धन, छोड्नु पर्दैन। जब जो व्यक्तिले छोड्छ नि त्यो बिग्रिन्छ सियर। जब छुट्छ आफै तब काम बन्छ संसारको, भगवत प्राप्ति हुन्छ। त्यो यो कारणले चैतन्य महाप्रभु भन्नुहुन्छ मर्कट वैराग्य, यो बाँदर जस्तो वैराग्य नगर, लोक देखाइया संसारलाई देखाउनको लागि, जाऊ घर फर्केर जाऊ, के गर? यथायोग्य विषय भुञ्ज, तिमीलाई भगवान्ले जुन जुन विषयहरू दिनुभएको छ नि यथायोग्य तरिकाले तिनीहरूको भोग गर, अनासक्त हया, अनासक्त रहेर। अब यो अनासक्त कसरी हुन्छ? भक्तिमय साधना गर्दा गर्दै गृहस्थ आश्रममा रहेर पनि अनासक्त भइन्छ। यो तरिका हो। यसैलाई भगवान्ले भागवतमा पुंसाम कुशल कर्मणाम, यदि कुशल छ व्यक्ति भने गृहस्थले बन्धनमा हाल्दैन, बुझ्नुभयो नि? त्यसैले हिन्दीका भक्त कविहरूले एउटा राम्रो कुरा भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ घरमे मिले न भगवान न घरमे मिले न भगवान वनमे मिलेन, घरमे मिले न भगवान वनमे मिलेन, मिले त कही भगवान मनमे मिले। उहाँ कविहरू भन्नुहुन्छ भगवान न घरमा मिल्नुहुन्छ न वनमा मिल्नुहुन्छ, जङ्गलमा। कहाँ मिल्नुहुन्छ भगवान? मनमा। यदि मन भगवानमा लागेको छ भने जहाँ रहेर पनि भगवत प्राप्ति छ, जहाँ रहेर पनि, बुझ्नुभयो नि? त यही कुरा यहाँ चाहिँ बताउनु भएको छ। भगवान्ले भन्नुहुन्छ कर्दमजीलाई अगाडि प्रकट भएर, कर्दम तिमी गृहस्थमा जानको लागि नडराउ, बन्धन होइन गृहस्थ, सबै कर्महरूलाई मलाई समर्पण गर्दै जानु होइन, र सर्वत्र समान बुद्धि राख्दै जानु, सर्वत्र एकत्वको भावना राख्नु। यसो गर्दै गयो भने कहीँ पनि बन्धन छैन। राग द्वेष इत्यादि चिजहरूबाट मुक्त हुनु जरुरी छ सबै व्यक्तिहरू, बुझ्नुभयो भने? जुनसुकै आश्रममा रहेर पनि यो सबैलाई समान उपदेशका कुराहरू हुन् शास्त्रको। राग र द्वेष, ईर्ष्या, मत्सरता इत्यादि चिजहरू मुक्त रहन सक्यो भने कहीँ पनि बन्धन छैन, बुझ्नुभयो नि? अब यो अभ्यास गर्दै जाने कुरा हो, अभ्यास गर्दै जाने कुरा हो। बिस्तारै अभ्यास गर्दा गर्दै भगवत कृपा भयो भने एक दिन हामीले भगवानको प्राप्ति गर्न सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतमलाई यहीँ रोक्न चाहन्छु। हजुरको केही प्रश्न छ यो प्रकरणमा?
हजुर।
हजुर भाइ।
के अरे कर्दम मुनिको पालामा त अब वर्णाश्रम समाजले पनि वर्णाश्रम मानिरहेको थियो होइन, भगवान्को सत्तालाई स्वीकारिरहेको थियो। अहिले त अब कलिकालमा कसैले पनि वर्णाश्रममा छैन। अनि त्यसपछि पद पदमा चाहिँ मुनि चिजहरू चाहिँ देखिन्छ होइन। यस्तो अवस्थामा चाहिँ गृहस्थ आश्रममा बस्दाखेरि चाहिँ एकदम बाहिरको संसारिक व्यक्तिसँग धेरै डिल गर्नुपर्ने अवस्था हुन्छ। यसमा चाहिँ हामीले कसरी भगवान्को सेवा चाहिँ तपस्या चाहिँ कसरी भगवान् प्रसन्न गर्न सक्छ, यो त एकदम कठिन पनि हुने।
होइन, अब यस्तो छ कि हामीलाई श्रद्धेय रूपेश्वर गौरप्रभुले भन्नुभएको म कुरा भन्दैछु होइन। हामी जुन ब्रह्मचारी इन कृष्ण कन्सियस कुरा छ यसलाई वैदिकतासँग जोडेर नहेर्नु भनेर उहाँले सिकाउनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो यो कुराहरू, किनकि वैदिक ब्रह्मचारीहरूको कुरा धेरै कठिन छ। तर हामी यहाँ इस्कोनमा ब्रह्मचारी किन जोइन गर्छौँ? मिसनको लागि, प्रचारको लागि, बुझ्नुभयो नि? मुख्य कुरा त्यो हो, प्रचारको लागि। किनकि प्रचार दिनरात हामीले प्रचार गर्न सक्छौँ र यो अभियान चैतन्य महाप्रभुको यो ठाउँ ठाउँमा हामीले पुर्याउन सक्छौँ। यो उद्देश्यको लागि जीवन समर्पण गर्ने विधान छ। अब यो उद्देश्य वास्तवमा यदि कसैले यही उद्देश्य राखेरै यदि ब्रह्मचारी आश्रम जोइन गरेको छ, विरक्त आश्रम जोइन गरेको छ भने चैतन्य महाप्रभुको आशीर्वाद छ। उहाँले भन्नुहुन्छ, कभु न बाँधिबो तोमार विषय तरङ्ग पुनरपि यही ठाए पावे मोरसँग। तिमीलाई कहिले पनि विषयलाई सताउने छैन यदि उसको मोटिभेसन सही छ भने चाहिँ, बुझ्नुभयो नि? त्यसैले अब हुन त हेर्दाखेरि गृहस्थ सजिलो भयो, बिहा गर्यो बस्यो होइन, सजिलो भयो, कसैले केही कुरा गर्ने बाटो पनि रहेन होइन, सजिलो भयो एकदम, समाजको मान्छेहरूसँग डिल गर्न पनि सजिलो भयो, यो कुराहरू देखिन्छ। तर व्यक्तिको नेचर पनि हुन्छ कि कसै कसैको नेचर हुन्छ कि उसलाई स्त्री संसार इत्यादिमा आसक्त हुँदैन, आकर्षण हुँदैन। यदि आकर्षण छैन भने त्यस्तो व्यक्तिको लागि यो विरक्त आश्रमहरू, ब्रह्मचारी इत्यादि आश्रमहरू धेरै राम्रो हुन्छ, ऊ खुसी साथ रहन सक्छ एकदम। मुख्य कुरा के हो, जहाँ रहे पनि व्यक्ति खुसी हुनु पऱ्यो कि पश्चातापका भावनाहरू होइन, यस्ता भावनाहरू भयो भने व्यक्तिको जीवन एकदमै टाटेपाङ्ग्रे हुन्छ होइन। ला त्यहीँ पो ठिक थियो मलाई हुन्छ नि, यस्तो भइदियो भने एकदमै टाटेपाङ्ग्रे हुन्छ जिन्दगी। त्यसैले जहाँ पनि रहने हो त्यो क्षेत्रको रस लिएर रहने, बुझ्नु नि, खुसी रहनु। यदि कसैलाई बाहिर संसारमा त्यस्तो आकर्षण खासै छैन, अब ठिक छ अलिअलि छ, त्यो साधन गर्दै परिपक्वता आएपछि त्यो पनि निवृत्ति हुन्छ। खासै छैन भने ऊ ब्रह्मचारी आश्रममा रहनु, ऊ खुसी साथ एकदम प्रचार गर्दै अरूलाई ज्ञान उपदेशहरू गर्दै होइन आनन्दका साथ रहन सक्छ कि ऊ चाहिँ, बुझ्न। तर कसैको के हुन्छ भने एकदमै भोग वासना हृदयमा हुन्छ, चित्तमा हुन्छ र अनेकौँ प्रयास 9-10 वर्ष भइसक्यो र पनि त्यो चित्तबाट गइसकेको हुँदैन भने चाहिँ त्यो व्यक्ति आफूप्रति इमान्दार रहनुपर्छ, बुझ्नु नि। उसले मार्गलाई परिवर्तन गरेर गृहस्थ आश्रमबाट जानुपर्छ होइन। तर यदि उसले होइन त्यहाँ गाह्रो छ गाह्रो छ, यति बस्ने यति बस्ने भनेर ढिपी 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 गर्दै बस्यो भने त्यो व्यक्तिले भगवत प्राप्ति त गर्दैन नि निश्चित रूपमा होइन। त्यहाँ पनि उसको चित्त अशान्त हुन्छ अनि एउटा समय आइसकेपछि उसले पश्चाताप गर्छ, ग्यारेन्टी गर्छ, पश्चाताप गर्छ। यस्तो भएको छन् घटनाहरू, जुन कुराहरू यो पब्लिकमा भन्नु उचित छैन नि त, भएका छन् घटनाहरू, उसले दोष दिन थाल्छ पछि गएर। त्यसैले मूल कुरा के हो, व्यक्ति आफूमा इमान्दार रहनुपर्छ। भगवान्ले इमान्दारिता हेर्नुहुन्छ, बाहिरको कुरोभन्दा पनि इमान्दारिता हेर्नुहुन्छ। म सक्दिनँ यो आश्रममा भनेपछि इमान्दार रहेर चेन्ज गर्नुहोस्, सकियो कुरा एकदम। यसमा कुनै मतलब गृहस्थमा गएर कुनै फल डाउन भएको भन्ने कुरो होइन। अब यो त हामीहरूको मानसिकता यस्तो हो कि गृहस्थमा गइसकेपछि हेर्ने दृष्टिकोण फरक हुन्छ, फल डाउन भएको भन्ने यस्तो हुन्छ। तर सिस्टमले हेर्ने हो भने त ब्रह्मचारी, त्यसपछि गृहस्थ, त्यसपछि वानप्रस्थ, त्यसपछि सन्यास हो नि त हेर्ने हो भने चाहिँ होइन। एउटा उच्च आश्रममा गएको हो नि त वास्तवमा, तर यस्तो चेतना हाम्रो अहिलेसम्म भएको छैन त्यस्तो होइन। त्यो कारणले गर्दा हामीहरू इमान्दार रहनुपर्छ। यदि आफ्नो चेतना त्यो अनुसारको छ ल म मिसनमा गर्न सक्छु, मलाई खासै रति छैन भन्ने छ भने ब्रह्मचारी आश्रममा रहेर मजाले जीवन निर्वाह गर्दा हुन्छ। यदि छैन, हेर्ने हो, ट्राई गर्ने हो, केही समयसम्म ट्राई गर्ने हो, ट्राई गर्दा गर्दै पनि यदि भइराखेको छैन, अत्यन्त प्रबल कामवेगहरू छ, म त यस्तो छ भने उसले आश्रम परिवर्तन गर्नुपर्छ। अब फेरि प्रश्न आउँछ कि आश्रम परिवर्तन गर्नु सोल्युसन हो त? ल एकदमै काम वासना छ, एकदमै संसारमा आकर्षण भयो भने उसले विवाह गर्नु के त समाधान हो त? बिहा गरेपछि समाधान हुन्छ त्यसको भन्ने प्रश्न पनि आउन सक्छ होइन। समाधान केही पनि होइन।
समाधान केही पनि होइन वास्तवमा। सबभन्दा ठुलो समाधान के हो? यदि भगवानमा प्रेम भयो भने त्यही हो समाधान। तर यसले के गर्छ, हामीलाई संसारले हेर्ने दृष्टिकोण परिवर्तन गर्छ। यदि कोही व्यक्ति गृहस्थ आश्रममा जान्छ भने उसको चित्त शान्त हुन्छ, बुझ्नुभयो नि? चित्त शान्त हुन्छ, सम हुन्छ चित्त। यो प्रायः जसोको अनुभवको कुरा हो, तर कसै कसैको हुनसक्छ, हुँदैन हुँदैन, त्यहाँ गएपछि झन् प्रबल हुन्छ, यो अलग व्यक्तिहरूको कुरा हो, अपवादको कुरा हो। तर प्राय के हुन्छ, चित्त शान्त हुन्छ, उसले त्यो क्षेत्रमा रहेर आरामसँग हैन बिस्तारै बिस्तारै जीवनको अनुभवहरू पनि सँगाल्दै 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 अन्तिममा गएर उसले भगवत प्राप्तिको लागि आफूलाई योग्य बनाउन थाल्छ, बुझ्नुभयो नि? त्यसैले यो आश्रमहरू यो कुनै गाह्रो सजिलोको हिसाबले कहिले पनि नहेर्नुहोस्। यो सबैजनालाई अनुरोधको कुरा हो कि यता सजिलो छ उता, यो सजिलो गाह्रो गरेर हेर्ने हो हामीले। मूल कुरा के हो? हाम्रो मूल कुरा के हो? भगवानको प्राप्ति गर्नु छ नि। अब त्यो कसरी कहाँनिर मलाई स्विट हुन्छ, यो कुरा कहाँनिर सुइटेबल छ, आफूले हेर्ने आफ्नो चित्त। ब्रह्मचारीमा ठिक छ कि गृहस्थमा ठिक छ कि, आफूले हेर्ने हो। कसैले भनेर तपाईँलाई, कसैले मोटिभेसन दिएर, अब आएर गृहस्थले तपाईँलाई भन्ला नि, ए गृहस्थ आश्रम त एकदम रमाइलो छ भनेर एडभर्टाइज गर्ला तपाईँलाई, होइन? गृहस्थ आश्रम त्यस्तो छ यस्तो छ, हरिबोल यस्तो दामी छ भनेर भन्दैला, हो है त्यसो भए बिहे गर्नुपर्छ कि क्या भनेर। अब फेरि आएर कोही ब्रह्मचारी आएर तपाईँलाई एडभर्टाइज गर्दैला, ब्रह्मचारी आश्रम त यस्तो हो यस्तो हो यस्तो हो यस्तो भनेर एडभर्टाइज गर्दैला, हो ब्रह्मचारी पो जानुपर्छ क्या। आजकल कलियुगमा मान्छेको यही प्रब्लम छ कि आफ्नो स्वतन्त्र डिसिजन आफै गर्न सक्दैन। त्यही भएर धेरै मोटिभेसनल स्पिकरहरू छन् अहिले, होइन? मलाई के चाहिन्छ आफैलाई थाहा हुँदैन कि के गर्ने हो नि थाहा हुँदैन, आफै डिसिजन मेरो जीवनको लागि के गुड कुरा हो भन्ने कुरा आफै डिसिजन गर्नै सक्दैन। बुझ्नुहुन्छ कुरा? डिसिजन गर्नै सक्दैन। हामी देख्छौँ नि बुक डिस्ट्रिब्युसन गर्दा पनि व्यक्ति यताउता हेर्छ, गीता लिने हो कि होइन, खै यसो दुई चारजना मान्छेले अनुमोदन गरिदियो भने मात्रै लिने हो, नत्र आफै यो गीता मेरो लागि ठिक हो म पढ्छु भन्ने कुराको डिसिजन गर्ने सामर्थ्य नै छैन। कलिले सबैलाई खिल्ट्याएर लैसक्यो, एकदम खतम बनाइदियो, बुझ्नु भने। तर पनि यो भक्तिमय साधनाले के गर्छ नामले भन्दा हाम्रो बुद्धिलाई परिष्कृत गर्छ र हामीले बुझ्न सक्छौँ मेरो लागि के उचित हो भनेर, होइन? यो सजिलो गाह्रोको हिसाबले जसले हेर्छ त्यो व्यक्तिले वास्तवमा भगवत भक्तिमा यथार्थ प्रगति गरेको मानिँदैन। यहाँ सजिलो हुन्छ, त्यता गाह्रो हुन्छ। कसैले भन्छ गृहस्थमा एकदमै सजिलो हुन्छ, गृहस्थै आउनुपर्छ भने फेरि कसैले गृहस्थको प्रचार गरेर हुन्छ कि, बुझ्नु भने? गृहस्थै ठिक हो, गृहस्थमा एकदम सजिलो हुन्छ, धेरै दायाँ बायाँ केही हुँदैन, यहीँ आउनुपर्छ भनेर कसैले फेरि गृहस्थै गृहस्थको प्रचार गर्छ। कसैले फेरि ब्रह्मचारी सजिलो, गृहस्थमा लाज झमेल छ, गाह्रो छ, एकदम एकदम गाह्रो छ, गाह्रो बर्बादी छ त्यहाँ भनेर फेरि ब्रह्मचारीको मात्रै प्रचार गरेर आउँछ, एकदम यही भर्ने काम हुन्छ, होइन? कसैले सन्यासीले सन्यास लिनुपर्छ, सन्यास चैतन्य महाप्रभुले सन्यास लिनुभएको थियो। यो दुनियाँ कुरा यस्तो एडभर्टाइजहरूमा नफसिकन सबै कुराहरूलाई विवेकद्वारा सुनेर अनि आफ्नो स्थिति हेर्ने ट्राई गरौँ। म ब्रह्मचारी आश्रममा जान्छु, प्रयास गर्छु केही समय, मेरो अवस्था कस्तो, अरूको एडभर्टाइजको कुरो होइन कि मेरो अवस्था कस्तो छ, होइन, त्यो हेरेर अनि म आफै डिसिजन गर्छु। यो बाहिरी मैले भने नि बाहिरी मान्छेहरूको कुरा सुन्न थाल्यो भने मान्छे पागल हुन्छ। इभन यो भक्त समाजमा पनि अनेकौँ कुराहरू आउँछन्। जब एउटा ब्रह्मचारीले बिहा गर्न थालोस् त हो, हाय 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 पुरै यो आकाश पाताल एक हुन थाल्छन् चारैतिर, गाएँ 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 गाएँ, विचित्र, एकदम विचित्र कुरा, होइन? मानौ कि के भन्ने छोडिदिनु त्यो उपमाहरू नभने, अचम्मको छ कि हामीहरूको चेतना त्यति परिष्कृत भएकै छैन। यद्यपि हामीले अनेकौँ वर्ष साधन भक्ति गरिरहेका छौँ, दिनदिनै मङ्गल आरती आउने, भागवतम क्लास सुन्ने गरेका छौँ, तर हाम्रो एउटा विचारवान दृष्टिले हेर्ने सक्ने यो विवेक अझै विकसित भएकै छैन, भन्नु भने भएको छैन। त्यसैले अरू यो विचार एउटा कुरा के राख्नुहोस् विश्वास मनमा भन्दा, यो जीवनरूपी रङ्गशालामा खेलाडी म आफै हुँ, बाँकी सबैहरू ताली बजाउने मान्छेहरू हुन्, बुझ्नु भने सबै दर्शकहरू हुन्। त खेलाडीले दर्शकहरूको हुटिङतिर ध्यान दियो भने उसले खेल्न सक्दैन राम्रो, बुझ्नु भने। कहिलेकाहीँ सचिन तेन्दुलकर खेल्दा जिरोमा आउट हुन्थ्यो कि, अनि पुत्ला जलाउँथे इन्डियनहरूले सबै उसको। अब त्यो सचिन तेन्दुलकरले मेरो पुत्ला जलायो उता भनेर उनीहरूको प्रशंसा निन्दामातिर ध्यान दिएको भए आज सचिन तेन्दुलकर हुन्थ्यो, क्रिकेटको भगवान मान्छौँ उसलाई, हो कि होइन? एउटा सामान्य लौकिक उदाहरण दिएको कि मैले। त आफ्नो खेल आफै खेल्नुपर्छ, आफै खेल्नुपर्छ यो रङ्गशालामा। त बाँकी सबै व्यक्तिहरू वास्तवमै दर्शकहरू हुन्, ताली बजाउने व्यक्तिहरू हुन्। तपाईँ राम्रो गर्नु, हरिबोल गर्छ, उ गर्नु थाहा भित्र गाई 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 गर्नु सुरु, यो सब यो दर्शकहरूको काम यस्तै हो, होइन? बाँकी सबै दर्शकहरू। त्यसैले आफ्नो खेल आफै कुशलताले खेल्ने हो, बुझ्नुभयो नि? म भगवान्तिर कसरी मेरो चित्त लाग्ला, यो कुरालाई ध्यानमा दिएर आफै कुशलताले पुंसाम कुशल कर्मणाम यो गर्ने हो, बुझ्नु नि। त्यसैले एडभर्टाइजहरूतिर लाग्नु हुँदैन कहिले पनि। वास्तवमा गृहस्थलाई गरेर सोध्नु, गृहस्थले भन्न सक्छ क्या तपाईँलाई, गृहस्थ त एकदम राम्रो हो, एकदम होइन, गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वित, भागवतमै भनेको छ। गृहस्थ त पुत्र पौत्रले समन्वित भएर अत्यन्त सरस छ संसारमा। यो सन्यासीहरूको के सरस छ र सुक्खा मार्ग। हेर्नु शास्त्रमा सबै कुराहरू छ कि गृहस्थले आफ्नो गृहस्थको लजिकहरू खोज्यो भने सबै भेटिन्छ त्यहाँ, होइन? विरक्तहरूले विरक्तको लजिकहरू सबै भेटिन्छ सब। तर म कहाँनिर फिट छु यो आफै अभ्यासद्वारा हेर्ने कुरा हो। इमान्दार रहनु जरुरी छ, बुझ्नुभयो नि। इमान्दार भक्तलाई भगवान्ले जीवनमा सहयोग गर्नुहुन्छ। तर जो मानिस प्रतिष्ठामा लागेर बाहिरी कुनै एउटा चिन्ह विशेषलाई धारण गरेर बस्छ त्यो व्यक्ति इमान्दार हुँदैन, उसलाई भगवान्को प्राप्ति कुरै छोडिदिनु हुँदैन, बरु मान सम्मान पाउन सक्छ उसले यथेष्ट रूपमा, बुझ्नुभयो नि। तर यतिले हाम्रो चित्त भरिनेवाला छैन। हामीलाई त अन्त्य नारायण स्मृति, यो सबभन्दा ठुलो फर्मुला हो जीवनको, अन्त्य नारायण स्मृति, बस यति भयो भने सक्यो। अब यो कहाँबाट सम्भव छ आफै खोज्ने हो यो कुरा, ठिक छ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्द हरि हरि बोल।